ल्याउनु पर्ने छ है त गाइस। आज चाहिँ जङ्गलको काम हुनेछ है हाम्रो। र है साथीहरू, कलेजो मुमी आएको भयो दाउरा चाहिँ यो त्यत्रो मुढा ल्याएको नि हामीले पनि यहाँ गेले जसरी यो। हेलो गुड मर्निङ साथीभाइहरू सबैजनालाई। आज फेरि विकेन्ड र यता घरमा आइसकेको छु म। र आज चाहिँ अलिक धुम्म धुम्म तर पानी चाहिँ परेको छैन वेदर चाहिँ। र त्यो भएर आज चाहिँ जङ्गलतिर जाउँ भनेको म र आप्पा चाहिँ। आज चाहिँ जङ्गलको काम हुनेछ है हाम्रो। र जङ्गलमा जानुको लागि मेरो सुटबुट रेडी भइसकेको छ। यो लाएर ठ्याक्कैसँगले जानुपर्ने छ।
र यता हाम्रो गाउँतिर चाहिँ यो सागसब्जीको कामहरू चाहिँ सबैले गर्नुहुन्छ र देख्नुभयो तपाईँहरूले, यो चाहिँ हाम्रो छिमेकीहरूले रोप्नु भएको थियो रहेछ। एकदम मजाले कोपीहरू यो मटरहरू एकदम उम्रिरहेको फलिरहेको देख्नुभयो तपाईँहरूले। र म चाहिँ कुल्हाडी बोकेर है हिँडिरहेको छु यहाँदेखि जङ्गलमा गएको। र यस्तै छ हाम्रो गाउँघरतिर चाहिँ साथीभाइहरू। र अहिले चाहिँ यो चाहिँ हाम्रो च्योकको मिटिङ हल हो, यो जम्दो हल भन्छ। र यस्तो छ हाम्रो गाउँघरमा चाहिँ।
साथीहरू जङ्गल आइपुगेछ, चाहिँ जानुपर्ने छ भरे। दाउरा चाहिँ यतै निकाल्नुपर्ने रोड पोइन्टमा। त्यहाँदेखि बाटो चाहिँ यो हो भरे। जे होस् मुढा पल्टाउनु ठाउँ चाहिँ रोडमा तल निकालेर उँभो लानुपर्ने छ। पानी परेर पुरै चिप्लो भएको रहेछ। ओ तल पुऱ्याउनु पर्ने है साथी हामी। यो ओह्रालो ओह्रालो पल्टाएर दाउरा चाहिँ यहाँ रहेछ। अस्ति आपाले यहाँसम्म पल्टाएपछि यहाँ अड्केछ कि, अन्त आज चाहिँ यहाँदेखि उता पल्टाउनु पर्ने। कुनै उता अड्किरहेछ, यो खोल्चा खोल्चा पल्टाउनु पर्ने रहेछ है साथीहरू। डेन्जर छ काम चाहिँ, कुनै माथि ढुङ्गा पनि अल्झिरहेको छ जङ्गलमा। यस्तो छ है साथीहरू, कलेजो मुमी आएको उकालो हिँड्ने बानी हराएछ कि तिर्खिरै पऱ्यो ल।
नबिर्साइकन गरम के गरम पल्टाउँदैछु है साथीहरू। मुढामा चाहिँ यहाँनिर अल्झेको रहेछ, त्यो मुढा चाहिँ काटेर त्यहाँदेखि चाहिँ बाटो बनाएर यहाँदेखि उता चाहिँ गरम गरम सालेर पल्टाइदिउँ भनेको, तर के गर्नु साथीहरू, ढुङ्गामा अड्केको अड्केको गर्दो रहेछ। मेरो चाहिँ ज्यान खाइसक्यो यो रुखहरू, के भन्छ दाउरा नपल्टेर, किनकि यो छोटो छोटो काटेको रहेछ नि त, छोटो काटेको चाहिँ पल्टिनु नमान्दो रहेछ। यस्तो रहेछ है साथीहरू, साह्रो रहेछ जङ्गलमा चाहिँ।
काम गर्ने बानी हराएछ, एकदम सेसेरा फेमे बनाए मलाई चाहिँ साथीहरू। अलिकतिको कामले नै उचालेर पछार साले भन्थ्यो साथीहरूले, त्यही पारा भयो होला साथी। उचालेर पछार्दा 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 हत्तु बनाए।
आफूहरू म भएर माथिदेखि पल्टाउँदै पल्टाउँदै आधी बाटो त पुग्यो गाइस, तर यो मुढा कुनै चाहिँ लामो भएछ, त्यो अड्केर अन्त यो चाहिँ हिँडेर लानेको हाम्रो सल्लाह भयो। र यहाँ यस्तो देख्नु छ कि ढोड्यान ढुङ्गाघारीमा यस्तो साह्रो परेको साथी, आमा यहाँदेखि अझै पुगेको छैन साथीहरू। अब चाहिँ पुग्नु पुग्नु आँट्यो, तर पनि गिभअप नगर भन्दै लाँदैछ हामी दुईजनाले पल्टाउँदै पल्टाउँदै पल्टाउँदै। र त्यो तलतिर पुगेपछि गाडी बोलाएर लोड गर्ने भनेर, र फाइनल्ली गाडी पनि आइपुग्यो, दाजुको गाडी बोलायो। र हामीले तल पुऱ्याउने बित्तिकै फटाफट लोड गर्नु थालिहाल्यौँ, किनकि पानी पर्नु जस्तो हुँदै थियो। र देख्न सक्नुहुन्छ मेरो हालत पातला भएको, भुँडीमा लागेको बोसो चाहिँ मेरो सबै बिलिएर सक्यो जस्तो लाग्यो। र फाइनली दाउरा पनि हामीले घरमै पुऱ्याइसक्यौँ। र देख्न सक्नुहुन्छ गाइस, यस्तो छ आजको मेरो काम चाहिँ।
र फाइनली हामीले दाउरा पनि ल्याइपुऱ्याइसक्यो। आज दुई टिप भयो बलेरोमा चाहिँ। सो विथ this यति भयो दाउरा चाहिँ। यो त्यत्रो मुढा ल्याएको नि हामीले पनि यहाँ गेले जसरी यो काँचो सुकेको सबै मिसाएर ल्याएको। सो गरेर पनि प्याङ भयो। So with this bye bye guys, see you next vlog video है त।